राखेका छन्। र यो भनेको हामीले उधौली पूजालाई पुरा गरेर उभौली पूजामा हामी लागिराखेका छौँ। र हिजो 5 गतेदेखि यसो चाहिँ हाम्रो पर्व उभौली पर्व भनेर मानिन्छौँ। र हाम्रो फेदुक फेदाङमा या सम्बाहरूले पनि र हाम्रो पुजारीहरूले पनि मुन्धुम आजदेखि उभौलीको मुन्धुम ल्याउनु पर्छ। हिजो अस्तिसम्म माघी सङ्क्रान्तिसम्मका उधौलीका मुन्धुमले आज पूजा गरिन्थ्यो भने अब उभौलीका मुन्धुमले आज पूजा गर्नुपर्छ। र उधौली मुबी वा सेवा भनेर भनिन्छ, उभौली खिबी वा सेवा भनेर भनिन्छ। आजदेखि हामी हिजोदेखि अब खिबी वा सेवामा उभौली सेवामा लागेका छौँ। र मुबी वा सेवा भनेको उधौली हो र खिबी वा सेवा भनेको उभौली हो। र यो कुराले तपाईँहरूले जान्नुपर्छ। र हामीले हिजोदेखि या वा सेवा भनेको बिउ बिजन छर्ने दिन, हामीले बिउ बिजनहरू पृथ्वीमा छर्ने दिन समय हो। र अब हिन्दू शास्त्र को अर्थ लगाउने हो भने अब श्री पञ्चमी आउँदैछ। श्री पञ्चमीमा पहिला या लाउनु भनेर भन्छ क्या हाम्रो पुर्खाहरूले। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्मले पनि त्यो कुराहरू अँगालेको छ। हामी अब उभौली टाइममा जमिन भुइँ तातेर आउँछ, भुइँभित्र लुकेर बसेका कमेलाहरू पनि निस्किन्छ र फुलहरू पनि पोखफेवा भनेको फुल हो, त्यो फुल पनि फुल्न सुरु गर्छ र उभौली सुरु हुन्छ। र हाम्रो पुर्खाहरूले के भन्थ्यो भने अब यो के भन्छ, एक खालको एउटा फल फुल्छ, त्यो के भन्छ नेपालीमा के भन्छ, हामीले त फमरेक भन्छौँ त्यसलाई। त्यो आरू फुलेपछि छोरी चेलीहरू चाहिँ खेती गर्नुलाई घर जान्छ र उधौलीमा चाहिँ छोरी चेलीहरू माइत घर भेट्नु जान्छ भन्ने एउटा कथा र भोगिराखेका छौँ, त्यस्तै पनि छ। त्यसले गर्दाखेरि अब हामी उभौलीमा लाग्यौँ। अब पृथ्वी पनि तातिएर आउँछ, जमिन पनि तातिएर आउँछ, हावापानी पनि तातो भएर आउँछ र उभौली समयमा हामी खेतीपाती गर्छौँ, दुनियाँ अन्नहरू हामी पृथ्वीमा छराउँछौँ र वर्षभरि खाने हामी भेला गर्छौँ। त्यस कारणले आज मावा हावा थाप्नु तपाईँहरू सबै आउनुभएको छ। यो मावा हावा मात्र होइन, ज्ञान सिद्धि, बुद्धि सिद्धि, विवेक सिद्धि, सबै कुराको सिद्धिको निम्ति हामी भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि र म साह्रै खुसी लाग्यो, हाम्रो हराएको संस्कृतिहरू, हराएको मुन्धुमहरू आज प्रस्तुत भयो। र यो मुन्धुम हराएको हाम्रो भाषामा पालम्मा भन्छ। यो पालम्मा कसले गाएको थियो भन्दाखेरि हाम्रो युमा माङले गाएको थियो। युमा सम्माङले गाएको मुन्धुम हो यो। उसले गाएको सम्लोते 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 हङमा भनेर गाउँथ्यो। मुन्धुमको रानी हो र पोखफोलो भोलो लामफोलो भोलो भनेर युमा सम्ले गाएको थियो। त्यति बेला माया प्रीति पनि उत्पत्ति भएको छ। युमालाई एक नाराले मुजियाना खेयङ्गा भनेर हाम्रो मुन्धुममा उल्लेख छ। त्यो मुजिना खेयङ्गा चाहिँ सानोदेखि हुर्केर गए, जमानी पुगे। जमानी पुगेपछि उसले गीत गाउनु मन लाग्यो, उसले सिलसिला खेल्न मन लाग्यो र उसले सिलसिला खेल्दै गयो, गीत गाउँदै गयो। अनि उसले तन्नेरीको पनि तृष्णा आयो, तन्नेरी पनि कहाँ पाइन्छ भनेर उँधो मधेस मैदानमा खोज्यो, माथि भोटमा खोज्यो, पाएन। अङ्गा मेन्छे नुमा वा नालिकेन थाङबेन वाबे हो पी भनेर खोज्दाखेरि उत्तर दक्षिण खोज्दा पनि पाउनु भएन। पछि गएर पञ्चतत्व पञ्चहावा शरीरमा अर्सेपछि मानिसको हाम्रो सृष्टि भएको छ। मानिसको सृष्टि हो। त्यति बेला चाहिँ 100 पुङ्गेम्बा जन्माउनु भयो। अनि 100 पुङ्गेम्बाले जन्म भएपछि 100 पुङ्गेम्बाको जहानहरू दुईटी, मगोपलुङमा र फेयामलुङमाको कथा हुन्छ। उधो मगोपलुङमा उकालो फेयामलुङमाको बच्चा जन्मे। त्यो बच्चा जन्मेपछि मगोपलुङमाको सन्तानहरू अहिले हामीले पिनी याक्थाङ भन्छौँ, क्षेत्री बाहुनहरू हो। फेयामलुङमाको सन्तानहरू चाहिँ किराँत सोह्र लेप्टे जेप्टे के के भएर बसेका छौँ, यिनीहरू हो। र यी दुई सन्तान हुर्किँदै गएपछि संसार भरिँदै गए र पश्चिमतिर बगेर गए त्यता सेतो हुँदै गयो, दक्षिणतिर बगेर गए त्यता कालो हुँदै गयो। यस्तो विभिन्न खालको एउटा कहानीहरू छ। यो कुरा पनि तपाईँहरूले बुझिराख्न आवश्यक जस्तो लाग्यो। अब युमाले गीत गाए, सम्लोते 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 हङ भनेर गीत गाउनुहुन्थ्यो उहाँले। र होफोलो भोलो लाङभोलो भोलो सुशीला खेल्नुहुन्थ्यो उहाँले। र यसरी हाम्रो गायन क्षेत्रमा, गायक क्षेत्रमा पनि यस्तो उत्पत्ति भएर आएको छ। र आजसम्म लिम्बूहरूले चाहिँ त्यो हिजो 10,000 वर्ष अघि बोलेको भाषाहरूले बोलिराखेको छ, अहिलेसम्म आइराखेको छ। अहिले पालम सुन्नुभयो, पालम भनेको गाई र दोहोरी हुन्छ त्यहाँ। हाम्रो ख्याली पनि त्यहाँबाट निस्किन्छ, दोहोरी पनि त्यहाँबाट निस्किन्छ र पालम पनि त्यहाँबाट निस्किन्छ, हातफारे पनि त्यहाँबाट निस्किन्छ। 4-5 किसिमको गायन क्षेत्रमा चाहिँ त्यहाँबाट उत्पत्ति हुन्छ। र हामीले एक अर्काले जवाब दिएर, एक अर्काले जवाब दिएर माया प्रीति पनि त्यहाँबाट उत्पत्ति भएको हुन्छ। त्यसले गर्दाखेरि संसार अहिले आएर हेर्दा एक खाले मायाले बाँधेको संसार हो। हामी धर्मको मायाले यहाँ जम्मा भएका छौँ र धर्ममा पनि माया हुन्छ। तपाईँहरू धर्मको मायाले भेला हुनुभएको छ र यो किराँत धर्मगुरुले के भन्छ भनेर सुन्नु बुझ्नु पनि तपाईँहरू आउनुभएको छ। कुरो चाहिँ यो हो। त्यसले गर्दाखेरि हामीले अब त्यसमा के कथा आउँछ भने त्यो नानीहरू जन्म्यो, नानीहरू जन्मेपछि बढेन। त्यो मोगोपलुङ र स्वयम्भूको नानीहरू जन्मेपछि बढेन। अनि त्यो नबढ्दाखेरि के भन्यो भन्दाखेरि अब यसरी पो तिमीहरूले समेटमा गर्नुपर्छ त, यसरी गीत गाएर त्यसलाई चाहिँ नुवामा भन्छ हाम्रो भाषामा। त्यो के बाचा हो, अहिले पनि नुवामा गर्यो भने सुति जान्छ है नानीहरू। सुसुवेङसा ए, लाराराङसा ए, केजङसा ए, सरितङसा ए, थाङथाङमिसा ए, थाङथाङले पुगे, थाङथाङले पुग्रो भनेर त्यसरी गीत गाएर नुवामा गर्यो क्या उसको आमाले। त्यसरी चाहिँ सरर बढेर आउँछ। त्यस्तो कथाहरू छ। यो साँचो पनि है यो त। यसले गर्दाखेरि त्यो भन्यो भने नानी सुतिहाल्छ, रुन्दै गरेको नानी सुसुयङसा ए आ ओ ए, सुसुयङसा ए लारावयङसा ए, केदङसा ए, सुरितङसा ए भन्यो भने सुतिहाल्छ, छटक्कै सुत्छ नानी। र त्यस्तो गीतको पालमको लोयमा हाम्रो मुन्दुमहरू लुकेको हुन्छ। त्यसले गर्दाखेरि यही कुराहरूको खोजी, यही कुराहरूको अनुसन्धान र यसलाई कसरी अगाडि बढाउने, सबै संसारलाई कसरी बुझाउने भनेर हामी बल गरिराखेका छौँ, सोचिराखेका छौँ, प्रचार गरिराखेका छौँ। यो कुरा यसरी आउँछ क्या। र हाम्रो किराँतहरूमा त्यो मुन्दुम छ।
हाम्रो त्यो मुन्धुम गाउँछ, गाएपछि नानी सुत्छ अनि भोलिपल्ट गुन्जेर आउँछ। यस्तो खालको कुराहरू यो हाम्रो मुन्धुमभित्र छ। हाम्रो पालामभित्र पनि यो मुन्धुमहरू ढुकेको छ। त्यसले गर्दाखेरि अब उहाँ अघि बोजूहरूले मुन्धुम गायो, अब कुन चाहिँ थलोमा कुन चाहिँ गाउनु पर्ने भनेर उसले रचेको हुन्छ। जस्तो मङ्सिबुङमा आयो, के को लागि आयो, मावा नाकादेरो हावा नाकादेरो अघि गाइसक्नुभयो उहाँहरूले, अब मुयाङमी नाकादेरो भनिसक्नु भएको छ। यसरी नै गाइन्छ यो कुराहरू चाहिँ। र हाम्रो पुरानो शब्दहरू, पुरानो पुरानो मुन्धुमहरू हराइसकेको छ। त्यसले गर्दाखेरि आफ्नो भाषा संस्कृति मुन्धुमहरू उत्थान गर्नुपर्छ, हाम्रो सम्लोमाहरू उत्थान गर्दै लानुपर्छ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र मलाई आज कहाँ मलाई विरक्त लाग्यो, मलाई म घरले भिरमा बाख्रा चढाएको मेरो बाख्राहरूको सम्झना पायो कि त्यहाँ पत्ता बजाएर चाहिँ त्यहाँ गीत गाएको सम्झनाहरू आयो मलाई। त्यो घरले भिरको टाकुरामा, त्यो घरले भिरको भिरमा ओह्राली उकाली गरेको सम्झनाहरू आयो, आँसु झऱ्यो। यस कारणले यो गीत पालमले चाहिँ यो पहराहरू, यो जङ्गलहरू, यो श्रृङ्खलाहरू सबै सिँगारेको हुन्छ र त्यसरी नै उत्पत्ति भएको हुन्छ। त्यस्तै हाम्रो किराँत धर्म पनि यो विदेशबाट आएको धर्म होइन। यही पाखा पहरामा जन्मेको, यही हिमालको टाकुरामा जन्मेको, यही हिमालको टाकुरामा उत्पत्ति भएको धर्म हो। त्यसले गर्दा हामी जो कोही बसेका छौँ, हामी जो व्यापक हामी जहाँ जहाँ 36 वटा बसोबास गरेका छौँ, हामी सबैको हो। आफ्नो पालन छ, आफ्नो परिकारका छन्, आफ्नो तरिकाका छन्। यो सबै हामीले पालन पोषण गरेर हामीले एउटा उन्नतिको रूपमा एउटा राम्रो, एउटा केटीले राम्रो फुल लगाइदिएर सिँगारेको जस्तो सिँगारेर लग्यौँ भने हाम्रो थलो नै सरह बन्छ। र तपाईँहरूसँग यही अनुरोध गर्न म चाहन्छु, आज रेडियो मार्फत, एफएमको मार्फत अझ विश्वमा बसिरहनुभएका हाम्रो भक्तजनहरू अस्ट्रेलिया, अमेरिकादेखि लिएर हामी इङ्ल्यान्ड, विश्वमा बसिरहनु भएको छ, आज अनलाइन हेरिरहनु भएको छ, हामीले देखिरहनु भएको छ। हामीले यो कुराहरू सुनेर तपाईँहरू रमाइलो मान्नुहोला। आज हामीले कार्यक्रमहरू गऱ्यौँ, आज मलाई खुसी लागेको छ। त हामी पनि सुनको गहना लगाएर नाच्यौँ भने साँच्चै पो महारानी जस्तो देखिँदो रहेछ, साँच्चै पो सुन्दर देखिँदो रहेछ। यो जमिन नै पुरा हाम्रो भाषा थुरो भनेको जस्तो यो जमिन नै उज्यालो हुन्छ, यो आकाश नै धारातिरको उज्यालो हुँदो रहेछ त। अनि यस्तो चिजहरू लुकेका हुनाले यो चिजहरूलाई हामीले अगाडि बढाउनुपर्छ र नयाँ पिँढीले, नयाँ आउने पिँढीले यो कुरालाई सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ। ए मान्छे मर्दा, पुर्खाहरू मर्दा, बुवाहरू मर्दा कसरी लुकाउनुपर्छ, कसरी जङ्गल लानुपर्छ, हाम्रो मुन्धुमले के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। र हामीले मान्छे मर्दाखेरि बसु जस्तो त तानेर लगेर त फाल्दैनौँ। अब चिनमा हेरौँ, माओ सेतुङ अहिले जिउँदै राखिराखेको छ। अब पहिला पहिला भन्थ्यो कम्युनिस्टहरू ईश्वर मान्दैन भन्थ्यो। मैले चाहिँ भन्थेँ अब कम्युनिस्टहरू ईश्वर मान्छ भन्थेँ म चाहिँ। किन ईश्वर नमान्ने हो भने त त्यो खसी बोका जस्तो तानेर फाल्नुपर्ने त मौन धारण गर्यो नि त। त माओको त्यत्रो करोडौँ जनताले, अरबौँ जनताले माओको आत्माले शान्ति मिलोस् भनेर मौन धारण गर्यो। त्यो त ईश्वरमा लिनुहोस् भनेको हो नि। त्यस कारणले ईश्वर मान्छ भन्छु म चाहिँ। होइन, नास्तिक हो यिनीहरू, ईश्वर मान्दैन भन्छ, त्यो नास्तिक नै आस्तिक भएर आउँछ, त्यो नास्तिक नै आस्तिक हुन्छ। ऊ गल्छ संसारमा घुमेपछि गलेपछि आस्तिकमा आधार लिएर अगाडि बढेर जान्छ र उसको आत्मा पनि मुक्ति हुन्छ क्या। र यसै तर्क गर्दै आउँथ्यौँ यो धर्मले प्रचार गर्दाखेरि। र म काबेली मन्दिरमा 27 साल 28 सालमा गएर बसेको थिएँ। त्यति बेला हाम्रो मित्रले एउटा भन्नुभयो आएर, ईश्वर छैन भन्ने प्रसङ्ग ल्याउनु भयो।
म भने ईश्वर छ, त ईश्वर छैन भने रसियामा लेनिन र स्टालिनले जर्मन र जापानले पेलेर अगाडि बढ्दा त्यति बेला त्यहाँका जनताले सबै गएर लु हाम्रो देश दुश्मनले लिइसक्यो, कसो गर्नुपर्ने भनेर आपत्ति जनायो। आपत्ति जनाउँदा चाहिँ के भन्यो त भन्दा स्टालिन लेनिनहरूले चाहिँ कथा चाहिँ के छ भन्दाखेरि एउटा त हाम्रो मित्र छ, त्यो मित्रले हामीलाई सहयोग गर्छ र हामी जित्छौँ भनेर भन्यो। मित्र त ईश्वर हो। भोलिपल्ट हिउँ परेर जर्मनको सेनाहरू सबै हिउँले पुरेर मर्यो। अनि त्यहाँदेखि रसियाले जर्मनलाई फेकुरा खेदै गरेर ओह्रालो खेद्यो। अनि त्यो के हो त? त्यो ईश्वरको त्यो त ईश्वरकै सहयोग हो नि भने मैले जितेको थिएँ। यस्तै कुराहरू आउँछ, आत्मावाद अनात्मवादको कुरा आउँछ, ईश्वरवाद अनिश्वरवादको कुरा, वादहरू धेरै छ संसारमा, वादै वाद छ। तर हामी भनेको आस्तिकवादी हौँ, ईश्वरवादी हौँ। ईश्वर छ, ईश्वरले हामीले प्राण दिइराखेका छ, ईश्वरले हामीले सास दिइराखेका छ। त्यो ईश्वर छैन भने त हामी त बाँच्नै सक्दैन। म यो भन्छु तपाईँहरूले। र यो कुराहरू यस्तो कुरा छ संसारमा। अहिले ठुला वैज्ञानिकहरूले पनि के भन्नु थाल्यो भने हामी आनन्द बसेका छौँ, अमेरिकाको वैज्ञानिकहरू दिन रात आकाश र पृथ्वी मुनि उनीहरूको आँखा छ। ठुला ठुला त ढुङ्गाको चैटाहरू झर्छन्, अमेरिकै झर्दो रहेछ, अत्तिन्छ। अनि त्योभन्दा पृथ्वीभन्दा पनि ठुलो ढुङ्गा झऱ्यो भने पृथ्वीलाई के हुन्छ भन्ने कुरामा अहिले यिनीहरू लागिराखेको छ। उनीहरू 7 वर्षमा पुग्ने थलोहरू टार्गेट गरेर अहिले रकेट पठाइरहेको छ उनीहरूले र पठाइराखेको छ। र सानो ताराहरू झऱ्यो, चोइटाहरू झऱ्यो भने त्यहाँनिर उडाउने काम गरिराखेको छ। र हिजो अस्ति भर्खरै ट्रम्पले त के भन्यो भने अरू देशलाई तपाईँहरू लडाइँ थाम, म चाहिँ आकाशतिर हेर्छु भनेर भन्दाखेरि अरू देशले त्यो लडाइँ चाहिँ नथाम्ने भयो, आकाश पनि नथाम्ने भयो, त्यस्तो भइराखेको छ। त्यसले गर्दा अब त्यो ढुङ्गाहरू पनि चट्टानहरू पनि अमेरिकातिर पर्छ क्या, धेरै नजिक नजिक पर्छ कसरी हो। र त्यहाँ अहिले के भन्छ भन्दा उनीहरूले यहाँ एलियन छ, एउटा मान्छे छ भन्ने कुरामा पुग्दै छैन। र त्यो पत्ता लगाउनुको लागि अरबौँ खरब पैसा खर्च गरेर जाँदैछ। र भएन चन्द्रमामा होटल खोलेर त्यो जङ्गल बनाउने उसमा पनि छ अहिले। मङ्गल ग्रहमा गएर त्यहाँनिर मान्छे बस्दा हुन्छ कि भनेर त्यहाँ पनि खोजी गरिराखेका छ। र विभिन्न खोजीहरू हुन्छ। आध्यात्मिकवादीहरूले पनि यो पृथ्वीले कसरी जगाउने भन्ने कुरामा लागिराखेका छ। अब संसार भनेको यस्तै हो, हामी गोलो अरिङ्गालले गोला बनाउँछ त्यस्तै झुन्डिराखेका छौँ। मुनि पनि आकाश छ, पर पनि आकाश, यता पनि आकाश, माथि पनि आकाश, हामी बिचमा छौँ। र अर्को यो पृथ्वी जस्तै ठुलो आएर ठोक्यो भने त पृथ्वी त बर्बाद हुन्छ। र हामी त यस्तो कुरामा हामी चिन्तान छौँ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ केमा चिन्तन छौँ? अब म मन्त्री हुन्छु कि हुँदिनँ, म राष्ट्रपति हुन्छु कि हुँदिनँ, म चाहिँ यता सभापति हुन्छु कि हुँदिनँ, अध्यक्ष हुन्छु कि हुँदिनँ, यस लोभमा छौँ हामी चाहिँ। र संसार कहाँ पुगे पुगे, जमाना कहाँ पुगे पुगे। त्यस कारणले म प्रसङ्गमा जोड्दै ल्याउँदैछु। अब 10 वर्ष पछाडि, यो 10 वर्षमा पृथ्वीभन्दा 20 गुणा ठुलो ढुङ्गा आउँदैछ। अमेरिकाको रकेटले त्यो पड्काउनु नसक्ने स्थितिमा छ अहिले। अब चिप्लेर आयो भने त हामी रहने कि नरहने हो? माङको भरोसा, ईश्वरको भरोसा त्यो भन्ने कुरा। र अप्ठ्यारो चिजहरू, कोही राष्ट्रपति बन्ने, कोही प्रधानमन्त्री बन्ने, कोही ठुले बन्ने, संसारको महान बन्ने, संसारको महान बाटो बन्ने कुरामा लागिराखेका छौँ। तर संसार यो पृथ्वीको गति चाहिँ त्यसरी गइराखेका छ। त्यस कारणले वातावरणहरू परिवर्तन भइराखेका छ अहिले।
हामीले यसलाई पनि अलिक महसुस गर्नुपर्छ, हामीले चिन्तन लिनुपर्छ है। र म चाहिँ के भन्छु भने यो पृथ्वी ईश्वरको सृष्टि हुन् र कतै न कतै त बाँचेला, माङले कहीँ न कहीँ त बचाउँछ होला भन्नेमा चाहिँ म पनि छु। पृथ्वी त माया लाग्छ, सबैले माया लाग्छ नि। यहाँ लोभ छ, यहाँ हरेक छ, हरेक हुन्छ, हरेक झगडा पनि हुन्छ, मुद्दा पनि हुन्छ, नेता पनि हुन्छ, सबै हुन्छ। संसार भनेको एउटा फुलबारी हो, फुलबारीमा अनेक हुन्छ र हामी विश्वबाट बाँच्नुपर्छ, संसारबाट बाँच्नुपर्छ। म यही कुरा तपाईँहरूलाई अनुभव गर्न म चाहन्छु। त्यस कारणले ईश्वर चाहिन्छ। र त्यो आकाशको एलियन भन्ने एउटा मान्छे, त्यसले पनि अमेरिकातिरै नै हमला गर्नु खोजिराखेको छ अहिले। एलियन झरेर अहिले अमेरिकामा एउटा के भन्ने ठाउँमा एउटा ठुलो ऊ बनाएको छ, सङ्ग्रहालय, त्यसमा राखेको छ अमेरिकाले। एलियनहरू झर्छ कि भनेर हेरिराखेको छ, त झरेको छैन। र यति बाटो छ, तिनीहरूको यान भनेको झ्याम्टा जस्तो छ, त झ्याम्टा जस्तै त्यसमा उडेर आउँछ। यस्तो संसार भनेको यस्ता यस्ता पनि छन्। त्यसले गर्दाखेरि हामीले माङमा हामी विश्वास गरेर भेला भएका छौँ र हामी जुन विश्वास र सत्य मान्नुपर्छ त्यो सत्यमा माङ हुन्छ, माङले हामीले बचाउँछ। हामी को जस्तैकै गोली चलेर आओस् त बचाउने ठाउँ माङले बचाइहाल्छ। यो कुरा लाहोर जाने बल्टनियाले थाहा हुन्छ, लडाइँमा अगाडि बढ्दाखेरि कसरी रहेछ भन्ने कुरा उहाँहरूसँग थाहा हुन्छ। त्यस्तै हामीले पनि माङप्रति साह्रै विश्वास गर्नु। अब यहाँ आएपछि सबैले आशीर्वाद माग्छ, मन्त्री माग्ने आउँछ, के मन्त्री माग्ने आउँछ, के के मन्त्रीहरू माग्छ होइन, भइराखेको छ, पुगिराखेको छ। अब हाम्रो केपी ओली एकपल्ट आउनुभयो, तपाईँ दुईचोटि मन्त्री हुनुहोस् हौ भनेर मेरा यहाँ एक दुईवटा काम गरिदिनु पर्नेछ, मन्त्री हो न भनेर भन्दाखेरि मन्त्री दुईचोटि भएको छ, अब हाम्रो काम कति गरिदिने हो त्यो चाहिँ थाहा छैन होइन। त्यसले गर्दाखेरि अब मान्छे स्वार्थमा मात्रै आउँछौँ कि माङप्रति ईश्वरप्रति हाम्रो ध्यान हुँदैन हाम्रो। त्यसले गर्दाखेरि भोलि पृथ्वी के हुन्छ कि भन्ने हाम्रो पनि चिन्तन छ। र तपाईँहरूले यो कुरा पनि म बताइराखेको छु, संक्षिप्त रूपमा थाहा दिइराखेको छु। र हामीले सबैभन्दा पनि अब म खानपानको कुरामा तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको शरीरको मुक्तिको निम्ति, तपाईँ शरीरको सभ्यताको लागि, तपाईँ शरीरलाई सफाको लागि, शरीर शुद्धता रहने, शुद्धि हुनेको निमित्त चाहिँ तपाईँहरू खानपानमा चाहिँ अलिक शुद्धि हुनुहोस्, मेरो अनुरोध।
ल, म मिलाइदिन्छु भाइ, यसो मिलाउनु यसो ल।
तपाईँहरू खानपानमा शुद्धि हुनुभयो भने त्यो डक्टरले त पैसा खुवाइरहनु त पर्दैन। तपाईँहरू शुद्धि रहनुहोस्, तपाईँहरू चुरोट नखानुहोस्, खैनी नखानुहोस्। तपाईँले यो नयाँ नयाँ चिजहरू, नयाँ नयाँ एउटा खालका हिरोइन चरिसहरू आएका छन्, यी कुराहरूसँग तपाईँहरू टाढो रहनुहोस्। तपाईँको स्वास्थ्यको लागि, तपाईँको जीवन उन्नतिको लागि यो कुरा तपाईँले सोचिदिनुहोस्। र अहिले त संसारमा त हुन त मासु खाने त धेरै संसारमा त सबैले मासु खाइराखेका छ, तर मासुमा पनि रोगहरू आइराखेका छ, विभिन्न खाले रोगहरू हुन्छ। त्यो पनि जानेर मात्रै खानु है। जाँड रक्सी पनि तपाईँले जानेर मात्रै खानु, नखानु अझ बेस्ट है। म यही कुरा अनुरोध गर्न म चाहन्छु। र अहिले नेपाल सरकारको कानुनले पनि जाँड रक्सी बेच्नेलाई बन्देज गर्दै ल्याइराखेको छ। यो महत्त्वपूर्ण, यो हाम्रै लागि हो, हाम्रै निमित्त हो। र हामी जाँड रक्सी खायौँ भने के हुन्छ भन्दाखेरि तपाईँलाई उदाहरण दिन्छु। एक नम्बरमा आन्द्रालाई कुहाउँछ। आन्द्रा गएपछि त्यसलाई डाक्टरले के भन्छ भन्दा क्यान्सर भन्छ। क्यान्सर 9-10 खालको हुन्छ, एउटा खाल हुँदैन। आन्द्राले कुहाउँछ, आन्द्रा काटेर फाल्नुपर्छ। अब यही मङ्गिन अध्यक्षको भाइ कान्छाकै उदाहरण दिउँ। मैले पहिला जाँड रक्सी नखानु भनेर निर्देशन दिएकै हो। ती जाँड रक्सीले गर्दा आन्द्रा निकालेर बाहिर धुन्डाएर हिँड्नुपर्छ, अवस्था त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले चङ्खो हुनु, सबैले नै तपाईँहरूको जीवनमा रक्षा राख्नु।
यो साधुहरूले मात्रै त्यसो भन्छ भन्ने होइन, र साधुले त जानेर पो भन्छ उसले त, यो पछि यसको रोग हुन्छ भनेर भन्छ। महागुरुले पनि त्यही भने हो। अब हाम्रो लिम्बूहरूले के भन्यो, लिम्बूहरूको हाम्रो चलान पहिला के थियो भन्दाखेरि छोरी चेलीले हामीले कुटुम्ब दिइसकेपछि 3 वर्ष चाहिँ होक्थवा तान्नुपर्ने क्या, होक्ताङ ठुलो ठुलो सुँगुरको लामेमा भन्छ, त्यो ठुलो त्यसलाई मारेर उत्तानो बोकेर ससुराल जानुपर्ने हामी नै हो। त्यही मात्र फुलको थुङ्गा पनि नाकमा लगाइदिएर जानुपर्ने र ससुराली मनाउन जानुपर्ने। अहिले फेरि कस्तो कुरीति छ भने अनि त्यो सासु चाहिँ आउँछ, सासु आएपछि त रमाई रमाई थाप्छ कि भनेको त यहाँ मुटु थिएन भने अघि जरिवाना छेडाइहाल्छ। मेरो छोरीको मुटु छैन, मेरो छोरीको आन्द्रा छैन भनिहाल्ने, के छेडाइहाल्ने क्या। यस्तो रीत हिजो अस्तिसम्म थियो र अहिले यो पनि हट्दै गएको छ। अहिले किन हट्यो भन्दाखेरि स्कुल आयो, स्कुलमा शिक्षा सुरु भयो, पढाइ सुरु भयो, अब केटाकेटी त्यति इङ्गेज हुने भयो। त्यसले गर्दाखेरि त्यो प्रथा पनि अलिकति माइनस हुँदै आएको छ। यो हाम्रै लागि हो। र महागुरुले त 88 सालमा त मुजुल्कै बनाएको छ, लिम्बूहरूले तिमीहरूले आजदेखि देवी देवताहरूमा भोग नलाउनु एक, र छोरी चेलीको सोतित नखानु दुई, र छोरीहरूलाई सम्मान अधिकार दिनु भने तीन, र छोरीहरूलाई छाना छाउनु हलो जोत्नु सिकाउने भने चार, यस्तो एउटा विधान बाँधेर दिनुभएको छ। है गुरुलाई त मार्छ भाइ, त्यो देख्यो भने नदेखी लानुपर्छ, बोरामा खाँदै लानु थाल्यो फेरि। अनि हामी खानु मात्रै चिन्तन गर्ने खालको क्या, हामी दिमाग बुद्धि विवेक कहाँ पुगेको छ, हाम्रो अरू राष्ट्र कहाँ पुगेको छ, हामी कहाँ छौँ भन्ने कुरा चिन्ता नभएका जाति हौँ। र हाम्रो चलन त्यस्तै छ। अझै पनि कुना बच्चामा एउटै छोरी चेलीको दाम 4 लाखसम्म पुग्यो भने सुन्छु म, यही ताप्लेजुङ जिल्लामा छ अरे। अनि त्यसले गर्दाखेरि त्यसलाई चाहिँ परिमार्जन गरेर अलिक सभ्य तरिकाले, अलिक कम्ती नखै नहुनेलाई पनि एउटा नियम हो भने एउटा कमी, यो त राई हाम्रो राई किराँतहरूलाई पो जान्दछ। छोरी बाँध्नु जानुपर्छ, कम्ती लगेर जानुपर्छ। अनि त्यहाँ पनि 10वटा रित चाहिन्छ, 10वटा सामा चाहिन्छ क्या। 10वटा सामा चाहिन्छ। यत्रो यत्रो पेलेङ्गोमा यति एउटा मासुको एउटा टुक्रा चाहिँ चेपेर लान्छ है त्यहाँ। अनि एउटा त्यो चिन्डो हुन्छ, त्यो काठले चुङ्गाले खुन्दिएको, त्यहाँ यति रक्सी बोकेको हुन्छ अनि जान्छ। अनि त्यहाँ पुगेपछि त अनि त्यो त्यहाँ पनि जरिवाना गर्छ नि त्यो सामा पुगेन भने त। अनि एउटा पङ्क्तिले भट्ट्याउनु पर्छ, भट्ट्याएर भट्ट्याउँदै भट्ट्याउँदै हजुर ज्यू भन्छ, भरे गरेर यति मासु राखिदिन्छ। अनि अर्को अर्को फेरि भट्ट्याउँछ भट्ट्याउँछ राखिदिन्छ, ज्यू बाबा। अनि जरिवाना लाग्ने जस्तो छ बाबा भने जितेको छ क्या उनीहरूले। त्यसरी अलिक कमी गर्दै ल्याए उनीहरूले। त्यो त माने पो है मैले त्यो कुरा त। त्यसले गर्दाखेरि हाम्रो संस्कारमा पनि बिग्रेको छ। त्यो संस्कारले अलिक परिमार्जन गरेर हामी सोध्यौँ, हामी सुधार भएर जाउँ भन्ने हो। म यही भन्छु तपाईँहरूले। र यहाँ अनि हामीले छोरी चेलीको सोच नखाउँ, एउटा फुलबेटी यसो खाने हो, फुलबेटी थाप्ने हो, बस आशीर्वाद दिने सक्ने हो। र हाम्रो समाज फेरि जहाँ बिहा बटुलो हुन्छ, जहाँ बिहा हुन्छ त्यहाँ बार्दै हाल्नुपर्छ, के नै बार्नुपर्छ, आखिर लगभग परिहाल्नुपर्छ। त्यहाँ त अंशमण्डलको कुराहरू के केहरू पनि निस्किन्छ त्यहाँ। त्यसै कारणले महागुरुहरूले के भन्यो भन्दाखेरि छोरी चेलीको सोतित नखानु है, तिमीले जाँड रक्सी नखानु है भनेको छ। मेन्जा माजा के जातासे मेन्धुङमा थिए के धुमास्याङ सदङ बदङ अर्याङ विवेक पनि हरायो, ज्ञान पनि हरायो, तिमी नर्कमा गयो, कहिले उक्सिने हो भनेको छ। त्यस कारणले यो कुराले पनि तपाईँले अलिक मनन गर्नु पर्यो। तर कुरीति भन्ने चिज चाहिँ सबै समाजमा, सबै प्रकारको, सबै जातिहरूमा छ है यो चाहिँ। त्यसले गर्दाखेरि अलिकति यसलाई परिमार्जन गरेर हाम्रो आर्थिक नीतिलाई पनि उकालो लाने तरिकाले, हाम्रो आर्थिक नीतिलाई पनि विकास हुने तरिकाले हामीले लानुपर्छ भन्ने मैले सोचेको छु। यो सबैले तपाईँले मनन गर्नु आवश्यकता छ। र अब हामी फेरि बिहा खानु गएपछि हामी जित खुल्दै खाएको त होइन नि। हामी फेरि मागे बल बिहा बिना बजक तारिक साम हाँसुन् दिएन हौ, म त भेटिनँ, अब त गुनासो गर्दै हिँड्ने अब। त्यस कारणले हामी त्यस्तो जाति भएकोले मुक्ति दिलाउनले किराँत धर्म महागुरुहरू उनीहरूले ज्ञानको बोको लिएर हामीले दिएको छ, त्यो भित्र पस्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध है तपाईँहरूलाई। तपाईँहरू नरिसिनुहोस्। र फेजोकिम फेदाङमा याहरू पनि हिजो भएकै हो, भएर आएकै हो। तर यहाँ एकजना या आएर यहाँ चिन्ता बस्यो भने, यो भोलि बस्यो भने खुवा भन्छ, खुवा। अर्को पो लिएर त्यो चिन्ता राखेछ, सीमाजीले मङ्ले दिएको त त्यहाँ प्रयोग गर्छ, बङ्गे बाणले हानिदियो, ढालिदियो, अनि त्यो बेहोस बनाएर खेली पठायो। यस्तो चलानहरू पनि लिम्बूहरूमा छ। हामी नदेखेको नि, मैले पनि भोगेको भयो त्यो त। अघि अखिमाकेले विभङ अघि नै कति जान्ने हो भनेर अघि नै तेरो बाजे सैनिकलाई अघि बानसान ठोक्छौ, यस्तो खालको। त्यसै कारणले फेदाङमा याहरूको पनि अलिअलि शक्ति लोप हुँदै गएको हो र हाम्रो कर्म गराइले हाम्रो शक्ति लोप भएको छ। त्यसले गर्दाखेरि हामीले पाप गर्नु हुँदैन। हामी पापदेखि मुक्ति हुनुपर्छ। पापदेखि माथि निक्ल्यो भने धेरै सोचाइ, धेरै राम्रो ठाउँमा हामी पुग्छौँ। यही कुरा तपाईँहरूसँग मेरो हात अनुरोध म चाहन्छु। र अब मैले अघि बिहाकै कुरा गरेँ नि, बिहा खानु गइन्छ, अघि गुनासो गर्दै आयो, ए अघि गुनासो गरे, ए मलाई त के पुगेन भन्दै आयो, एक मुठी रक्सी पनि दिएन, एक माना जाँड पनि दिएन भन्दै आउने खालको हाम्रो जात। हाम्रो यस्तो पवित्र थलामा जाउँ भन्दाखेरि त उहिले प्रहलाद भक्तिले भक्त गर्यो, विष्णु आयो, विष्णुले दर्शन दियो, होइन विष्णु होइन यो सुँगुरलाई त स्वर्ग लैजाउँ, सही त पाएको छ, यो त पुरा दिन रात हिलोमा डुबेको छ, यसलाई लानुपर्छ भनेर भन्दाखेरि मान्यो भने लैजाउँ न, भन न भनेर भन्दाखेरि गएर भन्यो, ए सुँगुर स्वर्ग जाउँ भन्दा होइन, स्वर्गमा त खानेकुरा पाइन्छ कि घु खानु पाइन्छ पाइँदैन भने घु त पाइँदैन भन्दा म जान्दिनँ भने जस्तो भएर हामी बसेका छौँ होइन। त्यस कारणले अब हामी पापदेखि मुक्त भएर त्यो सुँगुरको खोरमा जहिले त्यसले नबस्छौँ, एउटा फुलबारीमा निक्लौँ। यही कुरा हार्दिक अनुरोध गर्न म चाहन्छु। मेरो आर्थिक वचन त यिनीहरूले अप्ठ्यारो हुन्छ है, र त्यसले गर्दाखेरि पवित्र थलोमा जाने हो। अहिले विकसित भएका जातिहरूले पनि सुँगुरको मासु खान थालेका छन्। मैले नखाऊ भनिराखेको छु उहाँलाई पनि। अहिले सुँगुर भन्दैन बङ्गुर भनेर थालिराखेका छन्, त्यो चाहिँ होइन। त्यो अज्ञानताको बाटोमा नजानुहोस् भन्ने मेरो मानवीय नाथ हैसियतले गर्दाखेरि मेरो अनुरोध। त्यसले त भोलि गएर हाम्रो पेट बिगार्छ। यसमा बोसो धेरै जन्मिन्छ, बोसो जन्मेपछि अपरेसन गर्नुपर्छ, निकाल्नुपर्ने समस्याहरू आउँछ, यी विभिन्न रोगका समस्या आउँछ। हाम्रो शरीर, हाम्रो अङ्ग आफै सुरक्षित गरौँ, मेरो चाहिँ निवेदन यही छ है। र त्यसले गर्दाखेरि अब खानेकुरा पनि के हो के हो के हो के हो आउँछ है, अहिले त विभिन्न खाले खानेकुरा पनि के हो के हो यस्ता खालका छन् र हामी फसिराखेका छौँ। पवित्र चिजलाई खाउँ, पवित्र चिजलाई सेवन गरौँ र पवित्र दिमाग बनाउँ, दिमागलाई जहिले सेले चम्को राखौँ, उच्च स्तरमा राखौँ। यही नै तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। र हामी महागुरुले सत्य धर्म मजबका बनायो, त्यो हाम्रो वर्गले अनुसरण गरेको भए हामी यो दुःखमा हुने थिएन। र महागुरुले आशीर्वाद दिइराखेका मान्छेहरू कम छैन। कोही गृहमन्त्री भइसक्यो, हाम्रो पाँचथर जिल्लामा आशीर्वाद दियो। हाम्रो रानीटारमा दीपक बास्कोटाको बाजे महागुरुले आशीर्वाद दिएको हो। त्यो आशीर्वादले एकपल्ट गृहमन्त्री भयो त। यस्तो क्या यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि अब तपाईँ हामीले हाम्रो जमाना र मेरो युगमा पनि, मेरो जमानामा पनि तपाईँहरूलाई आशीर्वाद दिइराखेको छु। पत्याहरू भए पनि नभए पनि, नपत्याए पनि आशीर्वाद दिने क्रम छ। मैले पनि मागले त्यही भनेको छ, त्यही दिइराखेको छु। अब तपाईँहरू पनि पछि गएर विवेकी, ज्ञानी, मनी, सहनशीलता, वैज्ञानिक, अरू थप अरू राजनेता सबै बन्न सकोस्, यो मेरो कामना छ। तपाईँहरूले पाउनुहुन्छ। यो उहाँहरू बाँडिया छ, अन्नको छ, धनको छ, सबै सेवाहरू पाउनुहुन्छ। यो सम्हालेर लानुहोस्, सम्हाल्नु सक्नुहोस्, यही कुरा म अनुरोध गर्न चाहन्छु। र कुराहरू गहिरो छ र हामी यो श्रृङ्खलामा बसेका छौँ। यो लरुङ्गा भनेको एउटा डाँडो उठ्या छ, यसमा 8वटा पाटा छ, यसमा अष्टसिद्धि छ। यसै कारणले यो मुनि यहाँ बसोबास गरेको, मेरो कर्मथलो यहीँ बनिया छ। अहिले म यो डाँडा पल्लोपट्टिका मान्छे हुँ। त्यो खर्लेवीरको फेदीमा जन्मेका हुँ। म त्यहीँ हुर्केको बढेका हुँ र हामी त्यहीँबाट आएका हौँ। र म अब हिमालदेखि यहाँसम्म यो डाँडा खोलाहरू बगेर आइराखेका छ। यही सेरोफेरोमा हामी बसेका छौँ। यही सेरोफेरोमा धर्म प्रचार भएको छ, सत्य कुराको प्रचार भएको छ। यही कुरा हो तपाईँले जान्नुपर्ने। सजन, म तपाईँलाई के भन्छु, सजन बनिनुहोस्, स्वच्छ बनिनुहोस् र तपाईँको शरीरलाई पवित्र बनाउनुहोस्। मेरो माग त्यति हो। तपाईँको शरीरलाई पवित्र भयो भने म पवित्र भएको सम्झिन्छु। तपाईँ सम्मानित ठाउँमा पुग्नुभयो भने म आफै सम्मान भएको सम्झिन्छु। त्यसै कारणले तपाईँहरूले यो बनिनुहोस्, यो धर्ममा तपाईँहरूले यो धर्ममा आउनुहोस्, यो धर्मको नियमहरू पालन गर्नुहोस्, बस त्यो नै। र हामी के भन्छौँ भने म हाम्रो भक्तगणले चर्पी बनाउँ भनेर धेरैले सल्लाह दिएँ। चर्पी बनाउन नसक्ने अहिले सरकारले एउटा ठिक गरेको छ। सरकारले चर्पी बनाउने नियम ल्यायो, यो पनि हाम्रै माग हो र हामी घर घर चर्पी बनाएका छौँ। अहिले पेट टोक्नु त अलिक कम भएको छ, छेर्नु पनि अलिक कम भएको होला, होइन? त्यसले गर्दाखेरि अब हामीले फुलबारी बनाउँछौँ। हाम्रो घर घर फुलबारी, देउपुरा ध्वजा लिङ्गा राख्ने, पवित्र बन्ने, साँझ बिहान धुप पोल, ईश्वरको नाममा धुप पोल्ने, हाम्रो घरहरू झिलिमिली बनाउने, बस इष्टमित्र आउँदा पनि रमाइलो बसोस्। अब यो थलोमा तपाईँले आउनुभयो, अब हामी भोलि फुलबारी बनाउँछौँ र सबै कुराहरू बनाएपछि तपाईँहरूको मन अडिन्छ, तपाईँहरूले आनन्द लिनुहुन्छ, तपाईँहरूले सुखमय लिनुहुन्छ। यही हो हामीले धर्म भनेको, यिनीहरू हो। हामीले पाप गर्नु हुँदैन है। पाप गऱ्यो भने त नरक कुण्डमा गइन्छ, त्यो त सहज कुरा हो। त्यसले गर्दाखेरि तपाईँले धर्म गरेर, तपाईँले माया दिएर, दया गरेर, धर्म गरेर तपाईँहरू समाजले उकास्ने काम गर्नु र हामीले उकास्ने, समाजले उकास्ने, भविष्यले उकास्ने र छोराछोरीले उकास्ने कामहरू गर्दै जाने, यो हामी सबैले शिक्षा दिनुपर्छ। र हाम्रो संस्कृति, हाम्रो भाषा पनि अब म के भन्छु भने अघि धान नाच भनेको पहिला पुर्खाहरू धानको दाइँ गरेको हुनाले या रामा या भनेको धान हो, या रामा भनेको अघि नाच्यो। त त्यहाँ मुन्धुमहरू आउँछ, अघि भने नि त्यहाँ मुन्धुम धेरै कुराहरू आउँछ त्यहाँ, त्यो पालमको शैलीमा मुन्धुमहरू आउँछ त्यहाँ। त्यसलाई विकास गर्दै लैजाउँ त हाम्रो डान्स पनि त ठिक रहेछ नि, अङ्ग्रेजीमा डान्स हुन्छ, हाम्रो डान्स मात्रै छ त, अङ्ग्रेजको मात्रै डान्स किन होइन, हाम्रो पनि गरौँ न। हाम्रो बालन छ यहाँनिर, बाहुनले नाच्छ यहाँनिर, हामी किराँतहरूले नाच्छौँ यहाँनिर, हाम्रो पाखो पखेरामा हाम्रो संस्कृति लुकेको छ। यसले उजागरण गरेर ल्याउँ, यसले उन्नति गरेर लैजाउँ, यसले प्रगतिमा लैजाउँ। एउटा यस्तो, एउटा हामीले एउटा यही घर जस्तो बनाएर त्यसमा देखाउँदै लैजाउँ, पर्दामा देखाउँदै लैजाउँ त हाम्रो विकास हुन्छ, हाम्रो उन्नति हुन्छ। र हामी सबैभन्दा पनि म तपाईँलाई के चाहिँ सबैभन्दा डिटो दिन्छु भन्दाखेरि तपाईँहरूले सबैभन्दा स्वस्थ बन्नु पर्यो, अस्वस्थ हुनु भएन। तपाईँहरू ज्ञानी बनिनु पर्यो, हरेक कुरा गुणयुक्त बन्नु पर्यो। यही कुरा म आग्रह गर्नु म चाहन्छु। र आज तपाईँहरू मामाको लागि आउनुभएको छ र मामा लिएर जानुहोस् र यही कुरा म अनुरोध गर्दै आज म यो शब्द अब टुङ्ग्याउँदै जान्छु। धेरै लामो बोल्नु म चाहन्न। ठाउँ ठाउँबाट आउनुभएको छ, देश विदेशबाट अब आउनुभएको छ, हामी बर्माबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, भुटानबाट आउनुभएको छ, असमबाट, इन्डिया एज ए होल इन्डियाभित्रबाट सबै आउनुभएको छ। र हामी टाढो हङकङ, हामी उतातिर युके, अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर सबै तपाईँ पाल्नुभएको छ। यसमा मलाई खुसी लागेको छ र तपाईँहरू मामा थाप्नुहोस्, तपाईँहरू आत्माले सन्तोष हुन लानुहोस्। त्यो आनन्द, त्यही नै आनन्द हो क्या। तपाईँले यहाँ बस्नु भएको छ, आउनु भएको छ, त्यो तपाईँलाई अब आनन्द हो। आनन्दसँग बस्नुभयो, यही आनन्द क्या हामीलाई। त्यसले गर्दाखेरि अब म लामो बोल्दिनँ, तपाईँहरूसँग म पनि बिदा माग्दै मामाले लानुहोस् भन्दै म यहाँ एक दुई शब्द यहाँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत, तियाहा, आशीर्वाद, आशीर्वाद।